नदी किनारामा टिकटक बनाउने क्रममा सेती नदीमा खसेर तनहुँमा एक युवती बेपत्ता भएकी छन्। मंगलबार दिउँसो जिल्लाको शुक्लागण्डकी नगरपालिका 8 र 4 को सिमाना स्थलमा रहेको रक गार्डनको खोजमा टिकटक बनाउन पुगेकी युवती बेपत्ता भएकी हुन्। दुई साथीसँगै नदी किनारामा पुगेकी शुक्लागण्डकी नगरपालिका 8 की पवित्रा लम्साल बेपत्ता भएको इलाका प्रहरी कार्यालय बेलचौरीका प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिए। बेपत्ता भएकी लम्साल केही दिनअघि बिहे भएको नयाँ बेहुली हुन्। पक्की पुल र झोलुङ्गे पुलको बीचबाट खसेर युवती बेपत्ता भएको उनीहरूसँगै गएका साथीहरूको भनाइलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। साथी खसेपछि उनीहरू आत्तिएर माथि आए, प्रहरी निरीक्षक खड्काले भन्नुभयो। पछि वडा अध्यक्षले हामीलाई जानकारी गराएपछि घटनाबारे थाहा भएको हो। घटनाको जानकारी लगत्तै प्रहरी सेती नदी छेउछाउमा खोजी कार्य जारी गरिरहेको छ। समय नेपाल युट्युब च्यानलमा पवित्रासँगै टिकटक बनाउन उक्त खोजमा पुगेका साथीहरूले इन्टरभ्यूमा भनेका छन्, विवाह गरेको जम्मा 5 दिन भएको थियो। विवाहको बारेमा उनलाई 5 दिन अगाडिसम्म पनि थाहा थिएन। विवाह गरेका श्रीमान उनलाई मन नपरेको कुरा पनि साथीहरूले बताएका छन् र उनले पढ्न नपाउने हो कि भन्ने आशंका समेत साथीहरूसँग बताएकी थिइन्। साथीहरूको भनाइलाई मान्ने हो भने उनी हाम फालेको पनि हुन सक्छ। भिडियोमा साथीहरू रोएको पनि देख्न सकिन्छ, उनलाई माथि फर्कनका लागि अनुरोध गर्दै। पवित्रा भर्खरै स्कुलमा पढ्दै थिइन्। उनको सहमति बिना नै परिवारले विवाह गरेको कुरा पनि पुष्टि भइसकेको छ। उक्त अन्तर्वार्तामा उनका साथीहरूले भनेका छन्, उनीहरू त्यहाँ भिडियो बनाउने क्रममा गएका थिए र पवित्रालाई त्यो ढुङ्गाको तलतिर नजानका लागि अनुरोध गर्दा गर्दै पनि उनी गएकी थिइन्। उनी तल जाने क्रममा पानीले उनको आधा जस्तो भाग पहिले नै भिजाइसकेको थियो। पवित्रा लम्सालको साथीहरूको यो अन्तर्वार्ताले उनको मृत्यु झनै रहस्यमय बनेको छ। आखिर पवित्रा लम्साल के उनको विवाह उनको परिवारको असहमतिमा भएको थियो त? पवित्रा लम्साल र उनका साथीहरूको यो अन्तर्वार्ता हेरिसकेपछि लाग्छ पवित्रा उनको विवाहसँग सन्तुष्टि थिएनन्। दर्शकवृन्द, तपाईहरूलाई यस विषयमा के लागेको छ? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सनुहोला। के पवित्रा टिकटककै कारणले ज्यान गएको हो त? विवाहप्रतिको यो प्रतिक्रिया सुनिसकेपछि तपाईहरूलाई के लागेको छ? राय, सल्लाह, सुझाव दिन सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। यदि हाम्रो यो भिडियो सामग्री मन परेको खण्डमा सेयर गरेर अन्य धेरै दर्शक समक्ष पुर्याइदिनका लागि पनि अनुरोध गर्दछौँ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।